ए भगवान, के भयो यो? घर जाउँ, श्रीमती र बाबाको हालत के होला? घर घरेरी धितोमा राखेर 40-40 लाख तिरेर अमेरिका हिँडेको मान्छे बाटोमै अलपत्र परेर फर्कन पर्यो। अब मैले कसरी चलाउने होला घर? दलाल पनि फरार छ, कहाँ जाउँ गुहार माग्न? मेन पावर देखाइ भन्दा पनि देखाएन। कहाँबाट काम गर्यो, के गर्यो, मलाई केही थाहा छैन। आत्महत्या गरौँ भने पनि मलाई त आइसुक्क होला, तर बाबा र मेरी बुढीको हालत के होला? अब हार खाएर हुँदैन। मान्छेलाई करोडौँको ऋण लाग्दा त डराउँदैनन्। म 40-50 लाख ऋण लाग्यो भन्दैमा के हिम्मत हार्नु? अब घरमा म फर्किएको कुरा थाहा गर्दिनँ। यही काठमाडौँमा जे काम पाउँछु त्यही गर्छु। के हार्ने त नि? दिदी, एउटा चुरोट दिनु न,
हजुर, कुन चुरोट होला?
जुन दिए नि हुन्छ।
बुढो, हाम्रो बिहे भएको पनि धेरै भएको छैन। यो घर जग्गा सबै धितो राखेर अमेरिका जाँदै हुनुहुन्छ हजुर। भोलिको दिनमा केही तलमाथि भयो भने?
ल, के भनेकी तिमीले यस्तो? यो कुरामा कति पनि पिर नगर। अब म अमेरिका जान्छु अनि त्यहाँ गएर पिआर बनाएर फर्कन्छु, अनि तिमीलाई र बाबालाई पनि सँगै अमेरिका लिएर जान्छु। सोच त, त्यसपछिका हाम्रो दिनहरू।
बुढो, हामीले बच्चा पनि उतै गएर पाउने है। त्यहीँ गएर जन्मायो भने त त्यहीँको नागरिक हुन्छन् रे। अनि शिक्षा, स्वास्थ्य सेवा सुविधा त कति हुन्छ रे है।
हो नि बुढी, त्यही भएर त मैले यतिका धेरै पैसा लगाएर अमेरिका जाँदैछु। हेर त, तिमीले पनि यतिका धेरै पढेकी छौ, मैले पनि यतिका धेरै पढेको छु। यो देशमा जतिका धेरै पढे पनि, जति धेरै विद्वान भए पनि कहीँ केही ठाउँ मिल्दो रहन्छ। जहाँ पनि आफ्नै मान्छेलाई घुसाउँदा ठिकै छ।
त्यही त बुढो, यो देशमा हामी जस्ता शिक्षित युवाको कुनै औचित्य नै छैन। छोडिदिनु यी सब कुराहरू। हामीले हाम्रो भावी सन्तानको बारेमा सोच्नुपर्छ। सोच्नुहोस् त, तपाईँ अमेरिका गएर त्यहाँको पिआर लिनुभयो भने कस्तो हुन्छ? त्यसपछि बुवालाई पनि लानुहुन्छ, मलाई पनि लानुहुन्छ, कस्तो रमाइलो होला बुढा अनि त्यो दिन है।
हो नि बुढी।
आफ्नो मनलाई दरिलो बनाएर जा। त परदेशमा गएर राम्रो काम गरिस् भने बल्ल म मरे पनि मेरो आत्माले शान्ति पाउनेछ।
बाबा, किन रुनुभएको यसरी? नरुनुहोस् न। म अब सबैको सपनाको देश अमेरिका जस्तो ठाउँमा जाँदैछु। सोच्नुहोस्, हाम्रो खुसीको दिन छिट्टै आउनेछ।
तैँले सोचे जस्तै होस्, तँलाई मेरो आशीर्वाद छ। तँलाई थाहा छ बाबु, यी गाउँलेहरूले तैँले तेरो छोरालाई यति धेरै पढाएर के नापिस् भनेर अहिले पनि भन्छन्। तर मैले छाती ठोकेर भन्न पाऊँ, मेरो छोरो अमेरिकामा छ, यत्रो प्रगति गरेछ, सबको अगाडि छाती फुलाएर हिँड्ने हुन पाऊँ म। तर कता कता डर लागिरहेछ। मुखिया साहब कहाँ लिएको 25 लाख, आफन्ती कहाँ लिएको ऋण 15 लाख, 40-40 लाख खर्च गरेर तँलाई मैले अमेरिका पठाउँदैछु, तर केही भयो भने त म त यत्तिकै मरे पनि हुन्छ।
भाइ, किन रोक्यो यसरी?
त्यस्तो केही पनि होइन दिदी, म त के के सोच्न पुगेछु, त्यही भएर हेर्नु न अनायासै आँसु झरेछु भनेको।
भाइ, म तिम्रो मनको कुरा बुझ्छु। यहाँ हरेक दिन धेरै नेपालीहरू विदेशमा गएर तपाईँ जसरी नै अल्पत्र परेर यसरी नै फर्केका उदाहरणहरू कति छन् कति छन्। छोरो मान्छे भएर हिम्मत हार्नु हुँदैन बाबु, आफूलाई सम्हाल्नुहोस्। यो हाम्रो देशको सबैभन्दा ठुलो समस्या हो।
सुझावको लागि धेरै धेरै धन्यवाद दिदी। दिदी, मैले चुरोट त खाएँ, तर मसँग हजुरलाई दिने एक सुको पनि पैसा छैन। के गर्ने होला दिदी?
ठिकै छ भाइ, मलाई पैसा चाहिँदैन, म एक बोतल पानी दिन्छु, तिम्रो ओठमुख धेरै सुकेको छ, पिएर जाऊ है।
अरे रवि भाइ, तपाईँ त सिरियस देखिनु भएको छ त। अमेरिका गएको मान्छे 6 महिनामै आउनुभयो त।
दाइ, म बर्बाद भएँ। मलाई अमेरिका पठाउँछु भनेर दलालले नराम्रोसँग फसाइदियो।
तपाईँ के भन्दै हुनुहुन्छ? खासमा के भएको हो? तपाईँलाई पठाउने एजेन्ट त सम्पर्कमा होला नि।
त्यसको मोबाइलमा फोन नै लाग्दैन दाइ। त्यसले अमेरिका पठाइदिन्छु भनेर म जस्ता 12-15 जनालाई ठगेको रहेछ। अहिले त कहाँ छ के छ कसैले पत्ता लगाउन सकेका छैनन्। त्यो फरार छ।
त्यो मान्छेको ठेगाना अनि कुन मेन पावरबाट गएको हो त्यो त थाहा होला नि।
त्यो त के पनि थाहा छैन दाइ। मलाई मेन पावर देखाइ भन्दा त्यसले कहीँ पनि देखाएन, कसैले पनि चिनजान गराएन। सबै काम त्यसैले आफैले गरेर मलाई पठाएको। म त अन्जान छु दाइ, यो विषयमा केही थाहा छैन मलाई।
रवि भाइ, अब म तपाईँलाई के भनौँ, जानुभन्दा पहिला त्यो एजेन्टको अनि मेन पावरको पुरा जानकारी लिएर जानु पर्दैन? ल ल, अहिले म बिजी छु, भोलि कुरा गरौँला। ल, अहिलेलाई चाबी।
हस् दाइ, अहिले म जान्छु।
रवि भाइ, अलिअलि एडभान्स छोडेर जानुभएको भए हुन्थ्यो।
दाइ मिलाउला नि, पिर नगर्नुहोस्, नचिनेको मान्छे होइन क्यारे।
ल ल, ठिकै छ, आजलाई भइहाल्यो, भोलिलाई के कति हुन्छ एडभान्स दिनु होला।
बुढो, तपाईँ विदेश गएको मान्छे यति छिटो कसरी फर्किनु भयो? अनि आजसम्म न फोन न खबर गरेर किन बस्नु भएको? भएको के हो भन्नुहोस् त? बुढो, के भयो, किन रुनु भएको? नरुनुहोस् न, आउनुहोस् बसेर कुरा गरौँ। ल भन्नुहोस् बुढो, हजुरलाई के भएको हो अनि यति छिटै किन फर्किनु भयो हजुर?
मलाई माफ गरिदेऊ बुढी, हामी बर्बाद भयो। अब यो हाम्रो घर बारी खेत सबै जाने भयो। मलाई दलालले बिच बाटोमा लगेर अलपत्र पारिदियो। अहिले त कहाँ छ के छ केही अत्तो पत्तो छैन। हामी बर्बाद भयौँ बुढी, हामी बर्बाद भयौँ, हामी बर्बाद भयौँ बुढी।
हे भगवान, मैले यो कस्तो सपना देखेँ। उज्यालो पनि भइसकेछ। बिहानी पख देखेको सपना सत्य हुन्छ भन्छन्। हे भगवान, यो सपना सत्य नहोस्। यो बुढोले एकल फोन गरेर यहाँ छु भनिदिए पनि यो मन कति आनन्द हुन्थ्यो होला।
पार्वती, कुचो लाउँदैछस्?
हजुर मुखिया बा, नमस्ते।
नमस्कार नमस्कार पार्वती। खै त तेरो ससुरो हर्के अहिलेसम्म उठाएको छैन क्या?
हजुर, उठ्नु भएको छैन, किन होला मुखिया बा?
किन हुन्थ्यो? तेरो बुढो अमेरिका जानलाई 25-25 लाख रुपियाँ ऋण हालिदिएको थिएँ, 6-6 महिना भइसक्यो, अहिलेसम्म कमाएको छैन क्या? ऋण तिर्ने त सुर साकै छैन तिमीहरूको, क्या हो? होइन के भयो पार्वती, किन बोल्दिनस्? अरूको पहिले अमेरिका गएर त 6 महिना पैसा कमाएर पैसा पठाएर चुरीफुरी अर्कै हुन्छ, तिम्रो त झन् लाटा लाटा भएको छ, क्या हो?
आज पनि मुखिया साहब आउनुभएछ, बुहारीले थर्काइ बोलाउनु भएको छ, के भनेर पठाउने होला आज? होस्।
कि तिमीहरूले बस ऋण लिएर अमेरिका पठाउँछ मलाई खाने मिलतिर पठाएर पैसा चाहिँ अन्त ऋण तिरेर क्या हो तिमीहरू?
मुखिया साहब नमस्कार।
के को नमस्कार? नमस्कार मात्र गरेर हुन्छ, ऋण तिर्नु पर्छ? छोरालाई अमेरिका पठाएको ऋण हालिदिएर 6-6 महिना भइसक्यो, अहिलेसम्म पैसा तिर्ने कुरै छैन। छोराले सुँगुर कमाएर पठाएको छैन, अब के गर्छस्?
मुखिया साहब, छोराले पैसा पठाएको भए मैले तपाईँलाई पैसा दिने थिइनँ र? धर धर्म एक सुको पठाउनु त परे जाओस्, फोनसम्म गरेको छैन हामीलाई।
अरू मलाई केही थाहा छैन अर्के, मैले एकमुष्ट पैसा बुझा भनेको छैन, जति जति सक्छस् जहिले जहिले हुन्छ बुझाउँदै जा भनेको छु। मलाई पनि पैसाको आवश्यकता पर्यो, मेरो छोरो पनि बाहिर पढ्न जाँदैछ विदेश, त्यस कारणले तँलाई मैले 7 दिनको म्याद दिएको छु। 7 दिनको म्यादभित्र पैसा बुझाउन ल्याएनस् भने तेरो तलको टाढे खेत र हातको औँठी बेचेर म आफ्नो काम चलाउनेछु, बुझिस्?
त्यति साह्रो नभन्नुहोस् न मुखिया बा। त्यही टाढी खेत छ र त बिहान बेलुकी हातमुख जोड्न पाएका छौँ। त्यही खेत नै रहेन भने हामी त खानै नपाएर मर्छौँ होला।
हेर पार्वती, तेरो लोग्ने अमेरिका जान्छु भनेर अर्कै सहन लिएर कुले लाम ठोकेछ, त्यसलाई पर्खेर बस्यो भने त अब जुनी जान्छ। मेरो केही उपाय छैन अर्कै। कुरो बुझ, अहिले म लागेँ।
हुन्छ हुन्छ, ए एकछिनमा गर्छु म है। रवि भाइ कहाँ जानु लाग्नु तपाईँ?
हजुर दाइ, यसो बाहिरतिर जाउँ कि भनेर जान लागेको म त।
यहाँ आउनुहोस् त एकछिन, यहाँ काम छ तपाईँसँग।
हजुर दाइ, भन्नुहोस् न।
हेर्नुहोस् रवि भाइ, तपाईँ विदेशबाट आउनुभएको पनि 2 महिनाभन्दा बेसी भइसक्यो। पैसा डुब्यो फस्यो भनेर मानवताको नाताले तपाईँले एक पैसा नदिए पनि मैले खाना र बस्नलाई दिएको छु। काम खोज्न जाँदा यताउति हिँड्दा पनि मैले पैसा दिएर पठाएको छु, हो कि होइन?
हजुर, त्यो त गर्नुभएको छ दाइ।
कुरा त्यस्तो होइन, मेरो पनि व्यवसाय चलाउनुपर्छ, म पनि चल्नुपर्छ। तपाईँको पुरै हिसाब गर्ने हो भनेदेखि 1 लाख पुग्न लागिसक्यो। अब मैले सक्दिनँ भाइ, कहाँबाट हुन्छ कसरी हुन्छ मलाई सबै पैसा चाहियो।
दाइ त्यसो नभन्नुहोस् न। आज म एउटा कामको लागि इन्टरभ्यूमा जान लागेको। काम मिल्यो भने त कमाएर तिरिहाल्छु नि।
तिमी कहिले काममा लाग्नु, कहिले मेरो पैसा तिर्नु? आजसम्म काम काम भनेर हिँड्दा हिँड्दै देखाइसक्यौ। भो अब काम खोज्न कतै जानु पर्दैन। कि त खुरुक्क पैसा तिर, होइन भने मेरो होटलमा भाँडा माझेर बस, अरू कुरा मलाई थाहा छैन।
के गर्छौ दाइ, तिम्रो भाग्यमै यस्तो रहेछ। अमेरिका जान्छु भनेर हिँडेको मान्छे काठमाडौँको होटेलमा भाँडा झस्काउँदैछौ, कस्तो लागिरहेछ?
ए यस्तो लागिरहेको छ भनेर खुलेर देखाउन नमिल्ने? खुरुक्क आफ्नो बाटो जान। मान्छेलाई टेन्सन भइरहेको बेलामा जिस्काउन आउँदो रहेछ।
के हार्न रिसाएको र सोएन है, यसरी भाँडा माझ्ने मान्छे भएर कुक जस्तो मान्छेसँग रिसाएको।
ए भाइ, तँ यहाँबाट खुरुक्क जा त, कति दिमाग चार्छस् यार मेरो। बरु म तँलाई दुई हात जोडेर बिन्ती गर्छु।
के गर्छौ दाइ, तिमी एमए बिए डिग्री पढेको मान्छे भाँडा माझ्दैछौ, म 3 क्लास पढेको मान्छे किचनको कुक छु। खै के खाइसौ तिम्रो घोकन्ते पढाइले? त्यसैले सिप सिक्नुपर्छ, बुझ्यौ? मान्छेसँग सिप भयो भने कहीँ गएर पनि भोकै बस्नु पर्दैन। बिचरा तिम्रो जिन्दगी।
ठिक भनिस् तैँले। मेरो बाउले मलाई ठुलो मान्छे बनाउँछु भनेर घोकन्ते शिक्षा दिएर गल्ती गरेछन्। यो सतीले सरापेको देशमा हामी जस्ता पढे लेखेका अनि शिक्षित व्यक्तिको कुनै कामै छैन। बल्ल अहिले आएर बुझ्दैछु।
अझै धेरै बुझ्न बाँकी छ दाइ, यो त टेलर मात्रै हो। ल ल, आफ्नो काम वफादारी भएर गर, म चाहिँ लागे।
जान त जा, तँलाई कसले बस भनेको छ र यहाँ? मान्छेलाई टेन्सन भइरहेको बेलामा आएर।
पार्वती दिदी,
अञ्जना बहिनी कहाँबाट आयो? आउनुपर्छ।
हेर्नु न दिदी, घरको धारामा पानी नआएर के भएछ भनेर हेर्न जान लागेकी म त। अनि तपाईँ त रोएर पो बस्नुभएको छ, के भयो तपाईँलाई?
ए होइन बहिनी, त्यस्तो के होइन। हेर न, यहाँ बाहिर बसिरहेको थिएँ, आँखामा कसिङ्गर गएछ क्या, बिचाएर आँसु झरिरहेछ।
दिदी, तपाईँलाई केही न केही त भएको छ, किन कुरो लुकाउन खोज्दै हुनुहुन्छ? भन्नुहोस् त मलाई, म तपाईँकी बहिनी जस्तै होइन र?
बहिनी, हुन त यो गाउँमा मैले मनपेट खोलेर कुरा गर्ने भनेको तिमीसँग मात्रै हो। तिमीसँग के कुरा लुकाउनु? हेर न बहिनी, मेरो श्रीमान अमेरिका जान्छु भनेर गएको यत्तिका महिना भइसक्यो, न आजसम्म उहाँको फोन आएको छ, न यहाँ छ भनेर खबर।
म त मर्न बाँच्नु भएकी छु बहिनी।
पिर नगर्नुहोस् दिदी, अरू ठाउँमा भएको भए सजिलै जानुहुन्थ्यो होला। अमेरिकामा जान अलि गाह्रो छ भन्छन्, कतै केही भएर होला, एक दिन न एक दिन त सम्पर्कमा आउनुहुन्छ होला नि।
खै बहिनी, के हो के हो, केही बुझ्न सकिएन। कमसेकम एकल फोन गरेर यहाँ छु, यस्तो अवस्थामा छु भन्थे यो मन कति शीतल हुन्थ्यो। आजसम्म एकल फोन नआउँदा यो पापी मनले के के सोच्ने सोच्ने।
दिदी, यसरी मनमा नाना थरी कुरा खेलाएर रुँदै बस्नु भनेको त आफ्नो ज्यान सिद्धाउने मेसो मात्रै हो। आफ्नो मनलाई सम्हाल्नुहोस्, समय आए पछाडि सबै कुरा ठिक हुन्छ। हेर्नु न, म त पानी बनाउन जान लागेँ कि रातै पर्यो। अहिले ल म जान्छु, भोलि दिउँसो आउँछु अनि कुरा गरौँला है।
छ बहिनी।
होइन है रवि, तेरो दिमाग त ठिक छ? काम गरेको एक हप्ता मात्र भएको छ, कहिले 3-4वटा सिसा गिलास फुटा छ, कहिले गिलास लिएर आउँदा आउँदै झारेछ। तेरो काम छैन, अब गयो हुन्छ।
दाइ, त्यस्तो नभन्नुहोस् न। मैले जानी जानी गिलास खसाएको अनि फुटाएको होइन। सायद यो काममा मलाई अनुभव नभएर पनि हो। आज उपरान्त यस्तो गल्ती कहिल्यै दोहोऱ्याउँदिनँ दाइ।
गल्ती म दोहोऱ्याउन चाहन्न।
दाइ, हजुरले के भन्नुभएको यस्तो? हजुर बाहेक मेरो यो सहरमा अरू को नै छ र? मेरो भगवान भने पनि, मेरो आफन्त छु भने पनि हजुर नै त हो नि। म कहाँ जाउँ दाइ? बिन्ती छ, अरू सबै भन्नुहोस् तर निस्केर जान भन्नुहोस्।
मेरो खुट्टा समाएर रुनी कराउनी नगर, खुरुक्क निस्केर जा, नत्र भने घोक्राएर निकाल्न नपरोस्। मैले मेरो होटल कसैको लागि धर्मशाला खोलेको होइन। छट बुझिस्? गइहाल भने सुन्नुहोस्। कस्ता कस्ता मान्छे आउँछ यार।